Violence, violence, violence. I don't like it. I avoid, but violence likes me. यो डायलग हो ब्लकबास्टर फिल्म केजिएफ च्याप्टर 2 को, जसले यसलाई रातारात पुरै विश्वको चर्चाको केन्द्र बनायो। हिंसा मन नपर्ने तर हिंसाले नै उसलाई स्टार बनाइदिएको विरोधाभासपूर्ण यात्रा हो यसको। नवीन कुमार गौडा नामले जन्मिएका यसको बाल्यकाल कर्नाटकको एक सामान्य परिवारमा बित्यो। उनका बुवा बीएमटिसीका बस चालक थिए र छोरालाई सरकारी जागिरे बनाउने सपना देख्थे। तर सानैदेखि यसको सपना फरक थियो। उनी हिरो बन्न चाहन्थे। स्कुलका नाटक र डान्स प्रतियोगितामा भाग लिँदा दर्शकले ताली र सिटी बजाउँदा उनलाई लाग्थ्यो, म हिरो नै हुँ। त्यही तालीको आवाजले उनी भित्रको कलाकारलाई सधैँ ऊर्जा दिइरह्यो। एक दिन घरबाट भागेर उनी बेङ्गलुरु पुगे। खल्तीमा जम्मा 30 रुपैयाँ थियो। सहरमा पाइला राख्ने बित्तिकै डर लाग्यो। फर्किए भने फेरि आउन नसकिने ठानेर उनी रोकिए। त्यहाँ उनले एउटा थिएटरको ब्याक स्टेजमा काम गर्न थाले। लाइट बल्ब फेर्ने, स्टेज सजाउने, जे काम आयो त्यही गर्ने। फिल्म उद्योगको कठोर सङ्घर्ष सुरु भयो। रिजेक्सन, आर्थिक समस्या र अनिश्चित भविष्यका बावजुद यसले कहिले हार मानेनन्। उनी भन्छन्, मलाई सङ्घर्षबाट डर लाग्दैन। सन् 2008मा साउथ फिल्म मोगिना मानसु फिल्मबाट उनको अभिनय यात्रा सुरु भयो। सहायक भूमिकामा रहे पनि उनले फिल्मफेयरको बेस्ट सपोर्टिङ एक्टर अवार्ड जिते। त्यसपछि राजधानी, गजकेसरी, मास्टरपिस जस्ता फिल्मले उनलाई कन्नड सिनेमा जगतमा क्रमशः स्थापित गर्दै लग्यो। तर साँचो राष्ट्रिय पहिचान भने केजिएफले दियो। सन् 2018मा रिलिज भएको केजिएफ च्याप्टर 1ले दर्शकलाई एकदम प्रभावित पार्यो। कन्नड फिल्मलाई हिन्दी, तामिल, तेलुगु, मलयालम सहित विभिन्न भाषामा रिलिज गरियो। एउटा साधारण गाउँको केटाले सुनखानीको साम्राज्य निर्माण गर्ने कथा, जबरजस्त डायलग र यसको जबरजस्त स्क्रिन प्रेजेन्सले फिल्मलाई ठूलो सफलता दिलायो। केजिएफ च्याप्टर 2मा सञ्जय दत्त, रविना टन्डन र प्रकाश राज जस्ता दिग्गज कलाकारसँग काम गर्दा पनि यसले फिल्म पुरै आफ्नो बनाए। यसले उनलाई प्यान इन्डिया स्टार बनायो। व्यावसायिक सफलतासँगै उनको व्यक्तिगत जीवन पनि सुन्दर छ। अभिनेत्री राधिका पण्डितसँग केही वर्ष प्रेम गरेपछि उनीहरूले विवाह गरे। दुवै खुलेर भन्ने गर्छन् कि उनीहरू एकअर्कालाई राम्रोसँग बुझ्छन्। उनीहरूको दुई सन्तान छन्। व्यस्तताका बावजुद यस परिवारलाई समय दिने प्रयास गर्छन्। एक अन्तर्वार्तामा यसले भनेका थिए, म नयाँ उद्योगमा आएको बेला सोच्थेँ, तपाईँ कहाँबाट आउनु भएको हो भन्नेले फरक पार्दैन, फरक पार्छ तपाईँको काम र दर्शकले तपाईँलाई मन पराए कि पराएनन् भन्नेले। उनी शाहरुख खानबाट प्रेरित छन् भने अमिताभ बच्चनलाई टु जेन्टलम्यान मान्छन्। नवाजुद्दिन सिद्दिकी जस्ता कलाकारहरूसँग काम गर्न चाहन्छन्। सबैभन्दा ठुलो कुरा यस आफै भन्छन्, म गाउँबाट आएर हिरो बनेको छु। यो कुराले धेरै युवालाई प्रेरणा दिएको हुनसक्छ। उनको कथा एउटा सामान्य केटाको हो जसले जेबमा 30 रुपैयाँ बोकेर बेङ्गलुरु पुगेर पनि आफ्नो सपना छोडेनन्। आज उनी करोडौँको ब्रान्ड बनेका छन्। उनको सफलताले प्रमाणित गर्छ कि पृष्ठभूमि होइन, मेहनत, आत्मविश्वास र दर्शकको मायाले मान्छेलाई उचाइ दिन्छ। आज पनि जब उनी स्क्रिनमा रकी भाइ बनेर आउँछन्, दर्शकहरूले जय जयकार गर्छन्। हिंसा मन नपर्ने यसलाई हिंसाले नै स्टार बनायो। यो विरोधाभास नै उनको करियरको सबैभन्दा सुन्दर पक्ष हो। उनको यात्रा अझै बाँकी छ। केजिएफ 3 को चर्चा चलिरहेको छ र बलिउडको ढोका पनि खुल्दैछ। तर जति उचाइमा पुगे पनि यस कहिले पनि आफ्नो जड बिर्सिने छैनन्। त्यो सानो गाउँको केटा जसले ताली र सिटीको आवाजमा आफ्नो भाग्य सुनेको थियो।